नमस्कार साथीहरू, टियु मैदानको यो अर्को अपडेटमा तपाईहरुलाई स्वागत छ। हामी अहिले एक नम्बर हाइमास्टको साइडमा बसेर यो दृश्य देखाउँदैछौँ। हाम्रो एक नम्बरतर्फ पनि अहिले टोयलेट निर्माणका लागि खाल्डो खन्ने क्रम जारी छ। एक नम्बर यो हाइमास्ट पोलको जुन बिहान फाउन्डेसन लगायत अन्य कामहरू देखिएका थिए, अहिले केही कामहरू रोकेको अवस्थामा छ। तपाईहरुलाई सम्पूर्ण जानकारी टियुको के कस्तो भइरहेको छ यो विस्तृत दिनलाई आइसकेको छु। देख्न सक्नुहुन्छ अहिले हाम्रो यो जुन खाली भूभाग थियो यो तर्फ सरसफाइको कामहरू चलिरहेको छ। साथै अब यसमा यस्तो खालका कुर्सीहरू चाहिँ यो तल्लो भूभाग र माथिल्लो भूभाग दुईतर्फी कुर्सीहरू राख्ने काम सुरु हुन थालिसकेको छ। क्यानले यो कुर्सी चाहिँ आफै राख्ने पनि जानकारी आइरहेको छ। यहाँनिर यो दुईटा जुन चाहिँ पहिला हाम्रो यो भिआइपी एरिया पनि यसलाई भन्थ्यो, पहिला चाहिँ यो तर्फ जुन खेलहरू हेर्दाखेरि माथितर्फबाट हेरिन्थ्यो। अहिले चाहिँ अब यो एनपिएल सिजन 2 का लागि जति पनि एनपिएलका टोलीहरू हुनुहुन्छ, टिम हुन्छ, उहाँहरूका लागि चाहिँ यो विशेष छुट्टै प्याराफिट बनाउने कुराहरू चलिरहेको छ। यसका लागि चाहिँ यहाँनिर लोवर ग्राउन्डमा एक चरणको कुर्सी र माथिल्लो अप्पर सेगमेन्टमा अर्को कुर्सी गरेर चाहिँ यसरी यहाँ भएभरका सबै कुर्सीहरूलाई अहिले सरसफाइ गर्ने क्रम पनि चलिरहेको छ। सबै सामानहरू चाहिँ यहाँनिर ठिक पार्ने तर्खरमा अहिले सरसफाइको काम र साथै यी रङ्गी बिरङ्गी कुर्सीहरूलाई पनि अब उपयोग र यसको कामहरू पनि आउनेछ। यहाँनिर अहिले यो टोयलेट निर्माणका लागि देख्न सक्नुहुन्छ यसरी माटो निकाल्ने काम चलिरहेको छ।
22वटा 23वटा 22वटा आउँछ।
र अहिले अब हाम्रो यो टोयलेटको सेफ्टी ट्याङ्कीका लागि पनि करिब करिब 22वटा जति रिङ राख्न लागिसकेका छन्।
आज यो र त्यो सघाउने भने आज यसमै जान्छ होला, टाइम लाग्छ। अब भोलि उसको पर्सि उसको खन्ने हुन्छ।
र देख्न सक्नुहुन्छ अब यो सँगसँगै हामीसँग
हुन्छ दाइ।
करिब 4वटादेखि 5वटा सेफ्टी ट्याङ्की निर्माणको काम सकिसकेको छ। जति पनि ग्रास टियु मैदानबाट काटेका थिए ती सम्पूर्ण घाँसहरूलाई चाहिँ अहिले सुकाउने काम चलिरहेको छ। यहाँ देख्न सक्नुहुन्छ सबै घाँसहरूलाई सुकाएर राखेका छन्। यतापट्टि निकै धेरै घाँसहरू भइसकेका छन् र यो ग्रास चाहिँ के भएर काम आउँछ भनेर साथीहरूलाई जिज्ञासा चलिरहेको छ भने यो सम्पूर्ण घाँसहरू चाहिँ कहिलेकाहीँ हाम्रो पिच निर्माणका क्रममा यो ब्याटिङ बलिङ गर्दाखेरि कहिलेकाहीँ पिच तलमाथि हुन्छ र त्यसका लागि चाहिँ मर्मतका कार्यमा यो सबै घाँसहरूलाई चाहिँ यो सदुपयोग गरिन्छ। कहिले सफ्ट बनाउनका लागि, कहिले तपाईँको ग्राउन्ड तलमाथि भएका अवस्थामा हाम्रो जुन मेन पिचको यो ब्याटिङ बलिङ गर्ने मेन पिचतर्फ चाहिँ यसको प्रयोग गरिन्छ भनेर चाहिँ यहाँनिर जानकार साथीहरूले भनिरहनु भएको थियो। र त्यही अर्थमा अहिले यसरी भएभरका सम्पूर्ण यो हाम्रो घाँसहरूलाई चाहिँ अहिले सुकाएर राखेको अवस्था पनि छ। तपाईँहरूलाई म अहिले वेयर हाउस र पहिलाको हाम्रो जुन यो कमेन्ट्री एरिया थियो त्योतर्फ लिएर जाँदैछु। कुर्सी राख्नका लागि निकै उपयोग गरिएका यी भूभागतर्फ अहिले सरसफाइको कामहरू सुरु भइसकेको छ। देख्न सक्नुहुन्छ निकै सुन्दर देखिन थालिसकेका छन् यी भूभागहरू। र भित्र वेयर हाउस पनि अहिले सबै सफा गरेर राखेको अवस्था छ। वेयर हाउसतर्फ पनि कुर्सीले भरिभराउ गरेका यी अवस्थामा अहिले सबैतर्फ निकै सफा र सुन्दर बनाइसकेका छन्। हाम्रो छैटौँ नम्बरको हाइमास्ट यतातर्फ छ भने अब बिस्तारै बिस्तारै यी भूभागहरूलाई पनि सफा गर्ने र सुन्दर बनाउने प्रक्रिया अगाडि बढ्नेवाला छ। साथीहरूलाई यो जोन देखाए र यो जोनबाट हाम्रो कमेन्ट्री र भिआइपी एरियालाई पहिला खटाइएको भूभाग हो। यहाँबाट देखिएको दृश्य साथीहरूलाई देखाउँदैछु अहिले। यस प्रकार रहेको छ हाम्रो टियु मैदानको अहिलेको काम र कामको विवरणहरू। यता पनि अहिले सरसफाइको कामहरू चलिरहेकै छ। जुन घेरबारको काम छ यहाँबाट केही घेरबारहरू बाँकी छ भने अन्य सम्पूर्ण घेरबारहरू अहिले सकाइसकेको अवस्था पनि छ। घेरबारको लागि यतातर्फ पनि आइसकेको छ हाम्रा ठुल्ठुला स्टिलका पाइपहरू देख्न साथीहरूलाई यो देखाए पनि। र यो अहिले ट्युको साइडमा रहेको बाउन्ड्रीलाई घेरबार गर्नका लागि यसरी निकै रडका र यहाँनिर जाम होलमा जाम गर्नलाई यसरी पाइपहरूलाई पनि अहिले सेगमेन्ट गरिसकेका छन्। ट्यु मैदानतर्फ अहिले एनपिएल सिजन 2 सुरु हुँदै गर्दाखेरि प्राथमिक चरणको काम सकिएपछि अब बाँकी भनेको सरसफाइको काम, हाइमास्टमा लाइट जडानको काम लगायत अन्य कामहरू विविध बाँकी नै छ र त्यसका लागि पनि केही समय अवश्य लाग्नेछ। तपाईँहरूलाई फेरि मैले चाहिँ अब यो जुन प्याराफिट छ इस्ट जोनको प्याराफिट त्योतर्फ लिएर जाँदैछु। साथै हाइमास्ट जडान भएको ठाउँमा के खालका कामहरू भएका छन् या छैन त्यो बारे पनि जानकारी देखाउन लगिरहेको छु। यी सबै नचाहिने यो ब्यानरहरू यिनीहरू चाहिँ अब सबै हटाइन्छ, यसमा नयाँ ब्यानरहरू ल्याइन्छ। टोयलेट निर्माणको काम पनि करिब करिब सकिन लागिसकेको छ। अस्थायी टोयलेट अहिले 6वटा अस्थायी टोयलेट रहनेछ भने पुरानो जुन भागहरू छ त्यसमा चाहिँ सदैव जस्तै थाई टोयलेट चाहिँ त्यहाँको पनि प्रयोगमा आउने नै छ। यता यो जुन 2 नम्बरको हाइमास्ट छ यसमा पनि फाउन्डेसन राख्नलाई अहिले खाल्डो खनिसकेको अवस्था छ। प्यानल फाउन्डेसनहरू निर्माण भएर धेरै पछि चाहिँ यसको कामहरू चलेको छ भने 1 नम्बरमा प्यानल फाउन्डेसनको बक्स पनि जडान भइसकेको छ। 1 नम्बरतर्फ पनि अहिले यसमा चाहिँ खाल्डोहरू खनेर राखिएको छ र तिहारको यो बिदाको कारणले कतै काहीँ कतै कामहरू चाहिँ भइरहेको छैन। यहाँ साथीहरूलाई पनि देखाएँ, आज बिहान काम सुरु हुन लागेको थियो तर कामहरू रोकिएको अवस्था पनि छ। र यी जुन तपाईँहरूलाई यी जुन वायरहरू देखाए यो हेभी वायरहरू चाहिँ सबै हाम्रो जेनेरेटर हाउसबाट अन्डरग्राउन्ड गरेर लगेका हो र यी नै जडान चाहिँ जेनेरेटर हाउसतर्फ पनि गरिनेछ। लाइट बाल्नका लागि फेरि छुट्टै प्यानल बक्सहरू राखेर प्यानल बक्समा जडान यो ठुल्ठुला केबलहरू प्यानल बक्समा जडान गरेपछि मात्र हाइमास्टका लाइटहरू चाहिँ बालिनेछ। र भोलि भाइटिका रहेको छ साथीहरू। यो भाइटिकाको दिन पनि टियु मैदानमा कुनै काम हुने छैन र सायद पर्सिबाट चाहिँ अर्को चरणको काम रहनेछ। अहिले जुन प्राइमर लगाइएको अवस्थामा हाम्रो यतापट्टिको घेरबार छ भने अहिले सबै कामहरू चाहिँ थप्पको अवस्थामा छ। कुनै खालका कामहरू पनि टियु मैदानमा भएको छैन। तपाईहरुलाई मैले यो अपडेट चाहिँ सरसरी देखाएँ कस्तो अवस्थामा छ अहिले टियु मैदान। र यो ग्राउन्ड पिच पनि देख्न सक्नुहुन्छ। बेला बखतमा अहिले यो क्रिकेट स्टेडियममा निकै व्यक्तित्वहरू आइरहनु भएको छ। हिजो भर्खर पनि छुन्बी लामाजी आउनु भएको थियो यहाँनिरको के कस्तो कामहरू बारे जानकारी बुझ्न। र फ्लड लाइटको टेस्टिङ प्रक्रिया पनि करिब अस्ति लक्ष्मी पूजाको दिन यी फ्लड लाइटहरूलाई पनि मजाले बालेका थिए भने अब फ्लड लाइट सम्पूर्ण फ्लड लाइट बालिसके पश्चात त्यो मैदानको रौनक निकै छुट्टै हुनेछ। हालका लागि यो जुन हाम्रो डिस्प्ले बोर्ड छ यसलाई पनि केही अलि पछाडि सारेको भए उत्तम।
हुन्थ्यो भनेर पनि अहिले साथीहरूले कमेन्ट गरिरहनु भएको छ। यो सबै बिस्तारै बिस्तारै चल्दै जाने प्रक्रिया हो र अहिले तपाईँहरूले पनि देख्न सक्नुहुन्छ हाम्रो संरचनाहरू दिन प्रतिदिन बढ्दै बढ्दै गएको अवस्था छ। यो जुन घेरबार यो जस्ताको जुन संरचना छ यसमा पनि अब कुर्सी राख्ने तयारी गर्न थालिसकेका छन्। यो तर्फ पनि कुर्सी रहनेछ। यसमा पनि करिब 1000 जति, 500 देखि 1000 माथि र तल गरेर 500 देखि 1000 सिट क्षमता चाहिँ यो तर्फ रहनेछ भने हाम्रो यो जुन कमेन्ट्री बक्स यानि पहिलाको भिआइपी जोनतर्फ पनि कुर्सीहरू राखेर सरसफाइको कामहरू बिस्तारै अगाडि बढाइनेछ। यहाँ देख्न सक्नुहुन्छ अहिले पुरै खाली अवस्थामा छ यो र हाम्रो यताको स्टोर हाउस पुरै खाली अवस्थामा छ। निकै साथ र सहयोग यो स्पेसबाट चाहिँ त्यो मैदानमा कामदारहरूले पाएका थिए। यो दीपावलीको पावन अवसरमा अहिले केही खालका पनि कामहरू त्यो मैदानमा भइरहेका छैनन्। अब एकैचोटि यो हाइमास्टको काम, यो फ्लड लाइटको काम, यो सबै कामहरू चाहिँ छठपछि रहनेछ। त्यही अर्थमा अहिले निकै सुनसान भइसकेका छन्। यो सबै कामहरू सकाए लगत्तै अब एनपिएल सिजन 2 लाई जम्मा 25 दिन मात्र बाँकी छ र 25 दिनमा कामहरू यस प्रकार छन्। साथीहरूलाई अझ पनि काम के कति कामहरू बाँकी छन् त्यो भिडियो हेरेर पनि जानकारी पाइसक्नु भएको छ। त्यही अर्थमा अब फ्लड लाइटको लाइट इन्स्टलेसनका लागि हालै मान्छे नआएका र काम धेरै बाँकी भएको कारणले अझ पनि हामीलाई चाहिँ निकै समय लाग्ने देख्न थालिसकेका छौँ।